Under the boughs where the shadows play, the wind hums songs at the
Welcome to my new vlog. आज हामी यहाँ साँखुमा छौँ। आज मेलाको चौथो दिन हो। हामी चाहिँ यो मेलामा पसल राखेका छौँ। यहाँको अवस्था यस्तै छ, के गर्नु। मेलामा अहिले चाहिँ बेलुकाको 8:30 जति बजिरहेछ। हामी चाहिँ यहाँ अहिले खानासाना खाएर अब सुत्ने बेला पनि हुन लागिसकेको छ। तर हामी आज हजुरहरूलाई के देखाउन चाहन्छौँ भने के मेलाको जिन्दगी कस्तो हुन्छ भनेर आज हजुरहरूलाई म देखाउन चाहन्छु क्या। हेर्नुहोस्, मेलामा के छ भने अब व्यापार गर्न आएको छौँ। अब सामानहरू यहाँभित्र छ, हेर्नुहोस् है गाइज, यो प्लास्टिकले छेकेको छ क्या, यो प्लास्टिकले छेकेको रहेछ। भित्र हाम्रो पसल छ क्या, तर भित्र पसल छ, भित्र पसलमा के छ भने छोडेर कतै जान मिलेन, यही पसलभित्रै सुत्नुपर्छ क्या। मेलाको जिन्दगी भनेको के हो भनेर हजुरहरूलाई आज म देखाउन चाहन्छु क्या। मेलामा मान्छेले त्यत्तिकै भन्छ है धेरै कमाइ हुन्छ अरे, यो हुन्छ अरे, त्यो हुन्छ भन्छ नि, जबले आफूले गरेपछि थाहा हुन्छ क्या। यो हेर्नुहोस्, यस्तो बार लागेको छ, यो सेतो पालले छोपिरहेछ क्या। यो हाम्रो पसल हो, यो सबैको पसल छ, आफ्नो आफ्नो पसल छ। यहाँ हेर्नुहोस्, यस्तो यस्तो पसल छ। यहाँ कुनै अब खाली ठाउँ हामीले लिएको थियौँ, त्यसमा चाहिँ के छ भने हामीले अब घर जस्तो बनाएँ, यसमा छोपेँ। तर आफ्नो सामानको सुरक्षा गर्नको लागि आफै यहीँ भित्र बस्नुपर्छ क्या, नभए भने के हुन्छ भने सामान चोरी हुनसक्छ। त्यही भएर हामीले यो भित्र चाहिँ बस्ने ठाउँ पनि बनाएको छ। यसैमा अब के छ भने बस्ने ठाउँ अब कस्तो बनाएको छु भने त्यही मुनि अब पाल मुनि नै सुत्नु पऱ्यो क्या। फेरि चिसो त एकदमै चिसो छ क्या यो चाबेलमा एकदमै यो ठाउँमा भन्नाले साँखुमा एकदमै चिसो छ। मौसम चिसोले गर्दा अब त्यही पनि हामी बाध्यताले भनौँ न, बाध्यताले यो ठाउँमा बस्नुपर्ने छ। एक महिना बस्नुपर्छ क्या। आज मेलाको पाँचौँ दिन हो हामी चाहिँ। तर अहिले त्यति भिडभाड छैन यो ठाउँमा। के छ भने मान्छेहरू अहिले कम छ क्या। त्यही भएर अब मेला सुरु, राम्रो मेला भनेको अब त्यस्तै हुन्छ। अब तपाईँको राम्रो लाग्ने नै भए 15 दिनपछि नै अलि भिडभाड हुन्छ, त्यसपछि हाम्रो व्यापार अलिअलि हुन्छ। जे भए नि अब अलिअलि कमाइन्छ, अलिअलि त्यही हो कमाइन्छ। अब कमाउँछ कि कमाउँदैन त्यो पनि त्यति ग्यारेन्टी भन्न सकिँदैन क्या गाइज। के अब कमाइ कस्तो होला के होला हामीलाई नै थाहा हुँदैन। तैपनि अब आफ्नो कार्य त गर्न गरिरहेकै छु। अब हेरौँ फल कस्तो पाउला थाहा छैन गाइज। त यस्तै हो व्यापारीको जिन्दगी। अब म भित्रको पनि दृश्य देखाउनेछु हजुर, हामी कहाँ बस्छौँ, कहाँ सुत्छौँ, खाना चाहिँ कहाँ खान्छौँ त्यो पनि देखाउँथ्यौँ। तर खाना खाइसक्यो आज, त्यही भएर हजुरहरूलाई म देखाउन सकिनँ। तर बस्ने ठाउँ हजुरहरूलाई अवश्य देखाउनेछु क्या गाइज। यस्तै छ हाम्रो मेलाको जिन्दगी। यहाँ हरेकको पसलहरू बन्द भइसकेको रहेछ। यहाँ यस्तो छ पसलहरू नै सबै आफ्नो आफ्नो टहरामा अब भनौँ न झुप्रो जस्तो बनाएको छ, त्यसमा सुत्ने हो क्या। कतिजनाले यस्तो पसल दिनभरि मिलाउने, बेलुका चाहिँ उठाउने जस्तो बनाएको छ क्या। यो चाहिँ यस्तै छ। यो यसमा चारवटा पसल छ। यसमा मान्छेहरूले अब दिनभरि बस्ने, बेलुका चाहिँ उठाउने जस्तो छ क्या। त गाइज अरू ठाउँहरू पनि देखाउन चाहन्छु हजुरहरूलाई। हेर्नुहोस्, यहाँ चाहिँ जुत्ता पसल रहेछ। यो जुत्ता पसल हो। यहाँ हेर्नुहोस्, सेल पनि लेखिरहेको छ, 650को सेल, 550को सेल, यस्तो छ कि। अहिले सबै बन्द भइसकेको छ, सबैजना खानासाना खाएर सुतिसकेका छ। म चाहिँ भ्लग सुट गरिरहेको छु गाइस। यस्तै हो, कतिले अब पसल आफ्नो उठाइरहेकै छ होइन, कतिको यो सबैको आफ्नो आफ्नो झुप्रोमा बस्ने हो क्या, नभए सामान चोरी हुने सम्भावना हुन्छ क्या। त्यही भएर यी हाम्रो दाइ चाहिँ भर्खर पसल छोपिराख्नु भएको छ। एक्लै भएर दाइले पनि एकदमै गाह्रो भइसकेको छ। के दाजु अहिलेसम्म बन्द गर्नु भएको छैन?
बन्द होइन, आज यति बाँध्दैन कि। यति आज बाँध्दैन।
हो?
बाँध्दैन यति आज।
अँ, बाँधिदिने अनि यहीँ भित्र सुत्नु नि के छ र,
होइन, पाल माथिबाट ठुलो छ।
भइहाल्यो नि।
ए यो
त गाइज हेर्नुहोस् हाम्रो जिन्दगी कस्तो हुन्छ, व्यापारीको जिन्दगी त्यत्तिकै पैसा कमाउनु भन्छ नि मान्छेले, ए मेलामा गयो भने धेरै पैसा कमाइन्छ भने जिन्दगी यस्तै छ हाम्रो है।
पैसा यसो हेर जाडोमा।
हो हेर्नुहोस् कति दुःख छ क्या मेलामा पैसा कमाउनलाई।
भाइरल बनाइने हो।
धेरै दुःख छ क्या। हाम्रो दाइ पनि खानासाना खाएर घुमघाम गरिराख्नु भएको छ। के गर्ने, यस्तै छ हाम्रो। त्यही जे भयो नि, जति जे गरे पनि खुसी छौँ हामी यस्तैमा। व्यापार हुने नहुने, जे व्यापार हुने नहुने आफ्नै ठाउँमा छ, तर के गर्ने, बिन्दास छौँ हामी, दुःख कष्ट गरिरहेको छौँ जे भए नि।
हामी यहीमा खुसी छौँ। आफ्नो ठाउँमा छ, हामी खुसी हामी खुसी छ है दाइ।
हो, यस्तै छ पसलमा दाइको हो। उहाँले अब कुकरदेखि लिएर हरेक इलेक्ट्रोनिक सामानहरू बेच्नुहुन्छ उहाँले। हजुरहरूलाई यदि चाहियो भने आइदिनु होला यो ठाउँमा। यो भिडियो मार्फत तपाईँले हेऱ्यो भने यो ठाउँमा अवश्य आइदिनु होला। दाइको पनि अलिअलि व्यापार गराइदिनु होला। सबैको समस्या यस्तै छ, हामी तपाईँहरूकै आशमा छौँ गाइज। तपाईँहरू आउनुहुन्छ भनेर हामी व्यापार गर्न पाउँछौँ भनेर त्यही हो नि गाइज, यस्तै छ। अहिले हामी चाहिँ साखुमा छ है, साल नदीको मेला भएर हामी यो ठाउँमा आएको छौँ।
हामी मेलामा छौँ।
मेलामा यस्तै हो, अब के गर्ने, अब सबै पसलहरू बन्द भइसकेको छ, 8 बजिरहेको होला लगभग, त्यस्तै हो। अब हामी पनि अब तपाईँलाई यस्तै हो, अब जान्छु अब सुत्न, ढिलो पनि भयो, भोलि बिहानै 5 बजे उठ्नुपर्छ गाइज। के गर्ने, यस्तो जस्तो सुकै चिसो भए पनि उठ्नै पर्यो। व्यापार दुई पैसा कमाउनको लागि मेहनत नगरिकन केही हुनेवाला छैन गाइज। ल दाइले पनि यस्तो बिचरा उहाँले यस्तो गरेर पसल छोपिराख्नु भएको छ, कारण किनभने कसैले चोर्ला भन्ने डर छ क्या। यस्तो चिसोमा सुत्नु परेछ, पानी शीत चुइन्छ, यस्तो जस्ता मुनिबाट पुरै शीत चुइन्छ। के गर्ने, हामी भिजेर पनि मेहनत गरिरहेको छौँ क्या। पैसा त्यत्तिकै कमाउँदैन क्या गाइज, नेपालमा धेरै दुःख गर्नुपर्छ पैसा कमाउनको लागि, जहाँ पनि दुःखै गर्नुपर्छ, दुःख नगरी सुख आउँदैन, त्यही हो। त गाइज अब म भित्र पालमुनि भित्र अघि मैले देखाउन खोजिरहेको थिएँ नि हजुरहरूलाई, म चाहिँ अब अहिले चाहिँ देखाइरहेको छु है। यो चाहिँ हाम्रो पसल भयो है, यो पसल भयो हाम्रो, हेर्नुहोस् यस्तो छ। पालमुनि पनि यस्तो दामी पसल बनाएको छ कि, हेर्नुहोस् यहाँ ब्यागदेखि लिएर हरेक थोक सामानहरू पाउँछ यहाँ। यहाँ हेर्नुहोस्, यो चाहिँ पसल भयो। यो हाम्रो अब एउटा सटर भनौँ न, यो पालले छोपेको सटर हो, यस्तै हो। हाम्रो सुत्ने ठाउँ यस्तो छ, हेर्नुहोस् गाइज, यस्तो छ सुत्ने ठाउँ। के गर्ने, गरिबी जिन्दगी भनौँ कि अब के भनौँ, मेलाको जिन्दगी यस्तै हो गाइज। हामीले अब सुत्ने ठाउँ पनि यस्तै छ, अब यसै मुनि सुत्ने हो, राति शीत चुहेर भिजाउँछ मजाले, के गर्ने, भोलि फेरि नुहाएको जस्तै हुन्छ क्या गाइज। के गर्नु, कसरी कसरी सुत्छौ त्यो हामीलाई नै थाहा छ क्या गाइज। सुत्ने ठाउँ यस्तै हो। अब मेलाको जिन्दगी नै भनौँ न यस्तै छ गाइज, के गर्नु। अब हामी चाहिँ यहाँ दाजुभाइ अब दुईजना सुत्ने हो यो ठाउँमा। अब के गर्ने, मेलामा हाम्रो मेलाको जिन्दगी बारेमा आज हजुरहरूलाई पुरै डिटेलमा भनिदिएँ क्या गाइज, यस्तै हो। हरेक दिन हजुरहरूको लागि नयाँ नयाँ भिडियो अपडेट गरिरहेको छु क्या गाइज। हाम्रो भिडियो स्किप नगरिकन मजाले हेरिदिनु होला है। हस् त गाइज, अहिलेलाई बाई बाई, गुड नाइट।